हेलो एभ्रिवान, सबैलाई नमस्कार। आज हामी बन्दिपुर जाँदैछौँ। यो चाहिँ हामी दमौली कटिसके पछाडि लगभग लगभग डुम्रे पुग्दाखेरिको बाटोको अवस्था छ। यो घाँसी गुवाको बाटो हो। यस्तो खतरा बाटो बनिसकेको छ नेपालमा। अब लगभग हामी यहाँबाट चाहिँ बन्दिपुरको यात्रा गर्दैछौँ। हेर्नुहोस्, एकदमै आज फेरि मौसमले उपर खुल्ला भएको छ। एकदमै यो एरियातिर हेर्नुहोस्, यो चाहिँ पुरै रसाउँदो रहेछ यार यो त। खतरा गाउँ छ। यो बाटो चाहिँ सबै बन्द भइसकेपछि खतरा बन्छ यो। ल हेर्नुहोस्, एकदम व्यापक सिलसिलामा छ यो फेरि है। घुम्नुपर्ने ठाउँ बन्दिपुर चाहिँ हामी लगभग धेरै अगाडिको प्लान थियो। आज चाहिँ हामी जाँदैछौँ लगभग 11 बजी अहिले बिहानको है। बाइकमा
बन्दीपुर जाँदैछौँ।
झर्ना पुग्दै अगाडि पानी चाहिँ व्यापक हुँदो रहेछ बाटोभरि। पानी धारा पानी नाम लो लुङ्गी र चोलीमा लट्ठै भए मोहनी बोलीमा बन्दीपुरैमा माया देखियो बन्दीपुरैमा बसीको कुरै कुरैमा चोलीमा लट्ठै भए मोहनी बोलीमा बन्दीपुरैमा माया देखियो बन्दीपुरैमा बसीको कुरै कुरैमा बसीको कुरै कुरैमा। यतिखेर चाहिँ हामी बन्दिपुर जाने गेटनिर आइपुगेका छौँ। अब यहाँबाट हामी माथि बन्दिपुर गाउँको यात्रा गर्दैछौँ। ल हेर्नुहोस्, बाइकको हालत यस्तो भएको छ, फेरि पुरै कष्ट छ बाइक है, मान्छेको हालतै यस्तो भएको छ है, खतमै भएको छ। अब हामी लगभग यहाँबाट माथि बन्दीपुरतिर लाग्नेछ। यो चाहिँ डुम्रे बजारभन्दा थोरै अलिकति अगाडि नै हो, यो दमौली र डुम्रेको बिचमा रहेको यो। ल हेर्नुहोस्, यो चाहिँ बन्दिपुर जाने गेट हो है। ल अब चाहिँ हामी बन्दीपुरको बाटो लाग्यौँ। यहाँबाट लगभग 6-7 किलोमिटर माथि गयो भने बन्दिपुर पुगिन्छ। ल हेर्नुहोस्, यो बाटो चाहिँ ठ्याक्कै पोखराको चाइनिज गुम्बातिर जाने बाटोहरू जस्तो रहेछ। बाटो मजाले पिच गरेको छ, बाइकहरूमा आउँदा पनि एकदम आनन्द छ। फेरि केबल कारमा जाने हो भने चाहिँ यहाँबाट अलिकति उता डुम्रे भन्दा नि अलिकति उता गएर केबल कारको यात्रा पनि गर्न सकिन्छ। अहिले केबल कार पनि खुलेको अवस्था छ। ल हेर्नुहोस्, यो डाँडा हेर्नुहोस्, डाँडा काँडा एकदम आनन्दको यो ठाउँ छ। हाम्रो नेपालमा चाहिँ एकदम प्राकृतिक सुन्दरताले भरिएको भरिपूर्ण ठाउँ छ। यो चाहिँ लगभग पर्यटकीयहरू चाहिँ नेपालकै बाहिरको पर्यटकीयहरू चाहिँ केन्द्रित गर्ने ठाउँ मध्ये एउटा ठाउँ पनि हो यो बन्दिपुर चाहिँ है। बन्दिपुर आएको घुम्नलाई मन छ तिम्रो गालैमा चुम्नलाई बन्दीपुरे माया, बन्दीपुरे माया, हाम्रो माया नहोस् घाम छाया। आएको घुम्नलाई मन छ तिम्रो गालैमा चुम्नलाई बन्दीपुरे माया, बन्दीपुरे माया, हाम्रो माया नहोस् छाया। ए बन्दीपुरे परै आएको घुम्नलाई माया लम्की परै एकजना हेर्न। बजारमा आइपुगेका छौँ। आइपुगेर यता बाइक पार्किङ गरेर अब यता यो चाहिँ बन्दिपुर बजार। ल हामी चाहिँ यो बन्दीपुरको यो कता के हेर्न जानु लाग्यो? जानु लाग्छ। ल यता हेर्नुहोस्, यस्तो यस्तो चिजहरू पनि यहाँ चाहिँ बेच्न राखेको छ है। एकदम वाल ठाउँ।
ला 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 ए बन्दीपुरे माया हाम्रो माया नबस घाम छाया। कसलाई ठिक छ नि होइन? कस्तो लागिरह? कमाल लागिरहेछ नि।
बिजोको अवस्था
अलिक यस्तो छ ल। यता चाहिँ सबैजना घुम्न, यता त घरहरू पनि सबै पुरानो पुरानो डिजाइनहरूको है, एकदम राम्रो राम्रो रहेछ नि त।
दरबार जस्तै
यता पनि हेर्नुहोस्, यो त पुरै दरबार जस्तै लाग्यो मलाई।
काठमाडौँकै घटना जस्तै लाग्यो।
खाली पाइयो कतापट्टिबाट जाने? सेन्से कस्तो लागिरहेको तपाईँलाई?
एकदमै रमाइलो।
ठिक छ नि होइन?
तपाईँको सपना समय फोटो खिचेर
ल हेर्नुहोस् हेर्नुहोस्, ल अगाडि हेर्नुहोस्, ल है। आहा हेर्नुहोस्, यो बन्दीपुरको सुन्दरता भनेको मन्दिरै मन्दिर रहेछ प्रायः जस्तो है। काठमाडौँको बसन्तपुरतिर हिँडे जस्तो अघि त्यस्तै एकदम सफा स्वच्छ।
कति राम्रो है, सफा टिक्का परेको कति राम्रो।
ल यसै
मेरो घर पनि पर्छ क्या एउटा सुजनसान
अँ यार, यतैतिर केटीहरू बिहे गर्न पाए नि हुन्थ्यो। बेला बेला ससुराली आएर आनन्दसँग बस्नु पाइन्छ नि त।
लेक साइड जस्तै रहेछ नि त है।
छ्या, लेक साइड त मलाई घिन लाग्छ आजभोलि।
लेक साइड भन्नु होइन, अब नयाँ ठाउँ त फेरि हुन्छ नि त सबैले हामी पो बसिरहेको अरे भट्ट पऱ्यो।
अँ अँ यो चाहिँ बन्दी
लेक साइड खुला हाल छ क्या यहाँ, शान्त रहेछ,
हल्ला छ कि त्यहाँ धेरै हल्ला छ। यहाँ चाहिँ आनन्द सबै आफ्नो पारामा के आनन्दसँग आउने आनन्दसँग जाने कि।
शान्त रहेछ नि।
ल हेर्नुहोस् साथीहरू, यो नेपाल नै हो र?
यसो त नेपाल नै हो र है।
होइन, बन्दीपुर हो।
राम्रो के
साथीहरू नै आउँदै हुनुहुन्छ, हामी दुईजना चाहिँ हिँड्दैछौँ यहाँ। नेपालको झन्डा, घरहरू पनि आनन्द, सब नेवारी समाज जस्तो कि
सब एउटै
यो डिजाइन। तर वास्तवमा यो राम्रो हो। मलाई कतो जापानतिर हिँडे होइन हो कि हो कि जस्तो लाग्छ है। है
हो।
पानी खाएको खिच्न
हेलमेट खै
पानी खोइ टट्ट गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर मजाले घुमेर हिँड्ने ठाउँ।
छैन।
अब आफ्नो छैन लिएर आऊँ भने, तर खोजी चाहिँ व्यापक कार्य चाहिँ चलेको हो मेरो पनि, तर बिचमा अड्केको छ त्यो, कुनै दिन पुरा गरौँला।
यहीँ छ कि भन्नु, यहीँ छ कि भन्नुहोस् न हजुर।
ओए हुन्छ ल एकदम।
यसो आकाशैमा जुन र ताराले तिमी हामी मसँग हुनाले बोल्दै गर्यौ द आँखामा बसबाई लाजौनी ती आँसुले के गराउने तुरी मुटुभित्र छौ भन्ने।
हो ल
त्यसो आँखामा बसबाई लाजौनी ती आँसुले के गराउने तुरी मुटुभित्र छौ।
हो ल बन्दीपुरेमा भाइ अब ल एकदम डान्स पनि खतरा। ल बन्दीपुरैमा अब एकचोटि बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा।
बन्दिपुर जाउँला, बन्दिपुर जाउँला, सँगै बसौँला छ त्यो भन्ने।
अँ अँ ल अँ ल एकचोटि भनौँ ल त्यो अब, ल एकचोटि त्यो भनिदिनु पऱ्यो।
ल है त,
ल ल
ल है यसो, ए ल है त, यसो बन्दिपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने।
ल ए ल एकदम ल ल ल।
त्यसो कस्तो हाँसो लाग्यो।
हाँस्नुपर्छ,
होइन, कहाँ हाँसेर नि?
नाच्ने नाच्ने ल।
बन्दिपुर जाउला सँगै बसौला, क्यामेराले सेल्फी आनौला।
ठिक छ ठिक छ, ल धन्यवाद भाइ। बन्दिपुरको टुडीखेल भन्ने ठाउँमा छौँ हामी। यतातिर सबैले रातो साडी लगाएर बसेका छन्, तिज लगाइसक्यो हो कि भन्ने कुरो छ। यतातिर फेरि एकदम राम्रो उहरू छ। यो चाहिँ अलिकति इतिहास बोकेकै जस्तो लाग्छ। एकदम राम्रो ठाउँ, मजा आउने ठाउँ चाहिँ यो हो। माइन्ड फ्रेस गर्नु मन छ भने आउनुहोस्। यो चाहिँ टुडीखेल भन्दो रहेछन्। कता कता मलाई चाहिँ काठमाडौँतिर चाहिँ आएको हो कि भन्ने पनि लागिरहेछ। ल हेर्नुहोस्, यो चाहिँ प्रतीक्षालय, पुरानो प्रतीक्षालय छ। यता मन्दिर छ है, एकदमै राम्रो ठाउँ, चौर रहेछ मजाको। चेलीबेटीहरू आमाहरू चाहिँ मजाले रातो साडी लगाएर बस्नु भएको छ। यो चाहिँ मेन भनेको चाहिँ मलाई कस्तो लाग्यो भने यो बन्दिपुर भनेको चाहिँ एकदम जोडी कपालहरू, बिहे भएको अविवाहितहरू, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू मजाले घुम्न आउने ठाउँ रहेछ। के गर्नु अब आफ्नो त गर्लफ्रेन्ड छैन हजुर, अनि त्यही भएर साथीहरूसँग घुम्न आइरहेको छ होइन। त्यही भएर यो साथीभाइहरूसँग घुम्न आउँदा नि नरमाइलो चाहिँ भएको छैन, व्यापकै रमाइलो भएको छ। त्यही नि गर्लफ्रेन्डसँग घुम्न आयो भने चाहिँ अझै अलिक मजा आउने खालको ठाउँ रहेछ। चट्टमा त्यहाँ बस्ने दुईजना मजाले गफ गर्ने खाले एरियाहरू जस्तो। ल आउनुहोस्, हामी अगाडि बढ्दैछौँ। हामी लगभग कुनातिर जान्छौँ। अब कुनातिर साथीभाइहरूसँग हामी फेरि ल हेर्नुहोस्, यहाँबाट चाहिँ मजाको बजारै देखिँदो रहेछ तल खोला, जुन दमौली खोला छ सबै देखिँदो रहेछ यहाँबाट। बाह्र लगाएको स्थितिहरू रहेछ है। यो चाहिँ बन्दिपुरको एकदम सुन्दरता भनेकै यही हो। यतापट्टि एकदम आनन्दको ठाउँ छ। ल हेर्नुहोस्, उता चाहिँ cable car, Bandipur cable car भन्ने चाहिँ त्यो हो, यहाँबाट सञ्चालन भएको छ। यो चाहिँ तल बजारहरू छ, एकदम राम्रो। यतातिर सबैजना बसिरहनु भएको छ। फेरि यहाँ चाहिँ घोडा चढ्ने व्यवस्था पनि रहेछ हेर्नु है। यहाँको एक विशेषता भनेको चाहिँ घोडा चढ्ने पनि रहेको छ। अब यतातिर पुरै बादलै बादल लागेको ऊ छ है। ल हेर्नुहोस्, यो घोडा चाहिँ चट्ट चडक्क मजासँग चढेर यहाँ राजा बनेर हिँड्ने चाहिँ एउटा ऊ पनि हो। मजाले राउन्ड हान्न पाइन्छ यहाँ चाहिँ आनन्दसँग। ल हेर्नुहोस्, बादल लागेको छ चट्टसँग। ल हेर्नुहोस्, यो बन्दिपुर घुम्न आएको मेन सुन्दर ठाउँ भनेको चाहिँ यो हो। यो चाहिँ टुडीखेल भन्ने नामले प्रचलित रहेछ। यता केबल कार छ, यहाँबाट चाहिँ केबल कार सञ्चालित हुँदो रहेछ होइन। ल यता हेर्नुहोस्, अब यहाँबाट खोलाहरू पुरै देखियो, हाइवेहरू पनि मजाले देखिन्छ यता तलतिर। यस्तो आनन्दको ठाउँ छ नि यता। ल हेर्नु, यता आउनुहोस्, यो चाहिँ मजाको ठाउँ। बन्दिपुर आयो भने यो ठाउँ चाहिँ आउनलाई छुटाउनु हुँदैन। यता हाम्रो साथीहरू हुनुहुन्छ, सन्चै हुनुहुन्छ यता फेरि। के छ सन्चै, कस्तो लागिरहेछ?
मलाई एकदम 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 रमाइलो, तर रक्सी खान नपाएर अलिकति चिक्को।
ठिक छ नि होइन? ल रक्सी खानुहुन्न। ल यता फेरि अलिकति विशेष ठाउँहरू पनि देखाउँ, म साथीहरूलाई देखाइहालेँ। यो चाहिँ थोरै यतापट्टिबाट पनि पुरै डाँडा काँडा देखिने रहेको रहेछ यता। ल हेर्नुहोस्, डाँडा काँडा चाहिँ पुरै देखिन्छ। यतातिर गाउँहरू पनि एकदम रमाइलो गाउँहरू रहेछ, खेती किसानहरू गर्ने घरहरू पनि धेरै नभएको। यता फेरि हाइवेहरू पुरै देखिन्छ। यता फेरि हाइवे पनि हेर्नुहोस् है। आकाश चाहिँ आज एकदम बबाल खुलेको छ, मौसमले पनि एकदमै साथ दिएको बेला परेको कारणले गर्दा आज बन्दिपुर आएको चाहिँ एकदमै रमाइलो लागिरहेको छ हामीलाई। बन्दिपुर भनेको चाहिँ एकचोटि सबैजना पर्यटकीयहरू पनि बाहिर होस्, देशबाट होस्, विदेशबाट होस्, सबैजना एकचोटि चाहिँ घुम्न आउनुपर्ने ठाउँहरू रहेछ। यहाँको घरहरूको स्टाइलहरू पनि सबै एउटै एउटै रहेको, अलिकति पुरानो पुरानो सामानहरू युज गरेर बनाएको घरहरू पहिला पहिलाको होइन। एकदमै रमाइलो ठाउँ छ यो चाहिँ। साथीहरू पनि एकचोटि आउनुलाई। यतातिर भगवान्को फोटोहरू पनि लगाइएको छ यतातिर। ल हेर्नुहोस्, ल अब हामी चाहिँ अलिकति फेरि थोरै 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 आउँछ।
भगवान्को फोटोहरू पनि लगाइएको छ, एकदम धार्मिक स्थल पनि रहेको ठाउँ। ल हामी फेरि यता आउँछौँ। अब फेरि यहाँबाट चटक्क यो चाहिँ टुँडिखेल भनिन्छ यसलाई, एकदमै राम्रो ठाउँ। यहाँ मेन भनेको हेर्न आउने भनेको डाँडाकाँडा हो कि। ल हेर्नुहोस् यहाँबाट यो एकचोटि पुरै देखाइदिनु त, कस्तो दामी देखाएको छ, सर घुमाइदिनुहोस् क्यामेरा। ल हेर्नुहोस् यो प्राकृतिक सुन्दरता भनेको चाहिँ हाम्रो नेपालको यो हो, एकदमै राम्रो ठाउँ छ। साथीहरूसँग आउने यो यहाँ यो बस्ने ठाउँहरू पनि सबै ढुङ्गा काटेर बनाएको भएर यो यस्तो कस्तो सफा के, हामीले फोहोरहरू पनि नभए। अब हामी चाहिँ यहाँ चट्ट सबै घुमेर आइभ्याइसके पछाडि यहाँनिर हाम्रो यहाँ चौतारा छ मजाको। यहाँनिर अब दाइले चाहिँ चटपट चटपट खाने कार्यक्रम छ हाम्रो यहाँ। अब यता हाम्रो चटपट खाने कार्यक्रम चल्दैछ। यहाँ चाहिँ पहिला पानी फोरा रहेछ त्यो गाडीको मात्रै रहेछ, तर यो चौतारा चाहिँ डेन्जर रहेछ। ल हेर्नुहोस् यो चौतारा खतरा खाले, यो सबै पिपल बर।
पिपल।
यसको हाँगा चाहिँ पुरै पुरै त्यो डाइनोसर टाइपकै रहेछ, छैन रहेछ यस्तो। यसो होटेलहरू पनि छ यहाँनिर, एकदम ठुल्ठुलो होटेलहरू, व्यवस्थित व्यवस्थित राम्रोसँग बस्न पाइने होटेलहरूको पनि धेरै उ त्यो गरिएको रहेछ। यहाँ फेरि चेलीबेटीहरू चट्ट दर खाने कार्यक्रम, यहाँ दर खाने कार्यक्रममा चेलीबेटीहरू चाहिँ धेरै देख्न सकिन्छ है। अब तिज सुरु भइसकेको छ साथीहरू। ल हेर्नुहोस् यो होटेलहरू चाहिँ एकदम राम्रो व्यवस्थित होटेलहरू धेरै छ। यहाँ चाहिँ मजाले घुम्न आउने बेलामा एकदम माइन्ड फ्रेस हुने गर्ने ठाउँहरू चाहिँ निकै नै रहेछ साथीहरू है। ल हेर्नुहोस् यो चाहिँ एकदम निकै ठुलो छ फेरि यो, ए कति यो ठुलो छ, व्यापक ठुलो छ यो। यतातिर तरखानी कार्यक्रम चलिरहेको छ यता फेरि। ल अब हामी चाहिँ यहाँबाट अब पोखरातर्फ लाग्दैछौँ। हाम्रो अब लगभग बन्दिपुरको यात्रा सक्यो, घुमाइसक्यो। अब चटपट खानेछौँ अनि त्योपछि हामी पोखरा लाग्नेछौँ। सबैलाई बाई बाई।